प्रणाम जी।
अच्छा हजुर, जय हो, नमस्ते, प्रणाम, फफुला तरेमा अस्सलाम वालेकुम, टासी ढेले जोजलप्पा हजुर। भगवान पशुपतिनाथको आशीर्वाद, गुरु गोरखनाथको आशीर्वाद, माँ बजरंगबली, भगवान बजरंगबली, माँ जानकीको आशीर्वादले आज हाम्रो पान दुकानमा हजुर ठुलो मान्छे होइन, राम्रो मान्छे आउनु भएको छ, जो फिल्म इन्डस्ट्रिजको एउटा खम्बा हुनुहुन्छ, एउटा धुरी हुनुहुन्छ, जसले फिल्म इन्डस्ट्रीलाई हजुर आज यो स्थितिमा ल्याउनको निम्ति ठुलो योगदान गर्नुभएछ, धेरै सङ्घर्ष गर्नुभएको छ। त्यस्ता व्यक्ति धेरै फिल्म बनाउनु भयो, धेरै खेल्नुभयो, धेरै डाइरेक्सन गर्नुभयो, विभिन्न चाहिँ सङ्घ संस्थामा बसेर, फिल्मी क्षेत्रको सङ्घ संस्थामा बसेर धेरै नीति नियमहरू बनाउनु भयो। उहाँ आउनुभएछ, मा सरस्वतीका ब्रह्मपुत्र पनि हुनुहुन्छ उहाँ। हामी बहुत भाग्यमानी छौँ हजुर। उहाँ को हुनुहुन्छ हजुर? मन मस्तिष्क र हृदय घुमाउँदै गर्नुहोस्, पापी पेटको सवाल छ हजुर। यो जोगिन्देर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट जोगिन्देर बोले प्रणाम जी। अरे हट जोगिन्देर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दोकानमा हजुर, यो जोगिन्देरको सानो कटघेरामा हजुर, यो जोगिन्देरको सानो घरमा हजुर आज तिनै व्यक्ति हजुर, उहाँलाई धेरै नामले पुकारिन्छ। उहाँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, उहाँ हाँस कलाकार पनि हुनुहुन्थ्यो, हुनुहुन्छ पनि हजुर, वरिष्ठ कलाकार पनि हुनुहुन्छ, फिल्म सम्बन्धी विभिन्न नीति नियम बनाउने एउटा चाहिँ अभियन्ता पनि हुनुहुन्छ उहाँ, होइन? उहाँ हुनुहुन्छ हजुर। जय भगवान शिवशङ्कर, जय भोले हजुर। अशोक शर्मा हजुर, नमस्कार हजुर, जय होस् हजुर।
नमस्कार, जय होस्, जय होस्, जय होस्।
हजुरलाई याद छ हजुर, बजरङबलीको आसनमा एकचोटि पशुपतिनाथमा भेट भएको थियो हजुरसँग।
हाम्रो धेरैचोटि भेट भएको छ नि।
त्यहाँ चाहिँ अस्ति भर्खर हजुर लगभग मलाई लाग्छ शिवरात्रिको दिनमा हुनुपर्छ,
यसपालि शिवरात्रिमा चाहिँ म थिइनँ, पोहोर सालमा हो।
होइन, पोहोर साल शिवरात्रिमा तपाईँले बजरङबलीलाई दर्शन गर्दै गर्दाखेरि म बजरङबलीको भक्त, अनि त्यहाँ यसरी चलाउनु पर्दो रहेछ बजरङबलीको यो उसमा समातेर, यो हजुरबाट सिकेको छु।
हो, यो समातेर यसो घचेर्नुपर्छ।
अनि म जहिले पनि जान्छु त्यहाँ बजरङबलीमा पुग्न साथ तपाईँको याद आउँछ।
हो,
अनि
त्यो चाहिँ किन गरेको भन्दाखेरि बजरङबली भनेको चाहिँ तागतको भगवान हो, होइन?
हजुर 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 हजुर
अनि त्यो पुस गरेर चाहिँ त्यो शक्ति लिन सकिन्छ अरे क्या।
हजुर, अरे जय बजरङबली, जय सीताराम, जय हनुमानम, सीताराम जय हनुमानम, सीताराम जय हनुमानम।
जय बजरङबली।
अच्छा दाजु, अरू के छ हजुर तपाईँको हालचाल भन्नुहोस्।
एकदम ठिक छ।
हजुर
अब अहिले चाहिँ मोस्टली अब मैले फिल्म अहिले स्टार्ट गरेको छु, जय भोले भन्ने।
हजुर, 12-13 वर्षपछि अशोक दाजु आउनुभयो फिल्म फेरि निर्माण लिएर, डाइरेक्सन लिएर भनेर पत्र पत्रिकामा खबर आयो।
सुटिङ त सकेँ
किन यत्रो 12-13 वर्ष किन ग्याप गर्नुभयो हजुर?
होइन। अब यस्तो छ, मैले अब जहिले पनि इन्डस्ट्रीको लागि केही न केही नयाँ कुराहरू गर्न नै खोजिरहेको हुन्छु, होइन?
बस हजुर हजुर हजुर,
जस्तै पहिला सुरुमा हाइभिजन हलकोमा फिल्म चलाउने स्टार्ट पनि गरियो, होइन?
बस हजुर हजुर,
त्यसपछि आएर पछिल्लो समयमा आएर यो डिजिटल प्रविधिबाट नेपाली फिल्मलाई अघि बढाउने जुन चाहिँ हो, त्यसले गर्दाखेरि त्यो काममा म एकदमै बिजी थिएँ, होइन?
बस त्यसको डाइरेक्टर पनि त हजुर नै हुनुहुन्छ क्यारे? बस हजुर हजुर हजुर, अच्छा अच्छा,
अब अहिले Nepali film industry completely digitise भएको छ, डिजिटलमै बन्छ, डिजिटलमै चल्छ र आज नेपाली फिल्मले चाहिँ 18 करोड 20 करोडको व्यापार गर्न थालिसकेको छ, पुगिसकेको छ।
बस अच्छा हजुर, धेरै आसमानमा पुगिसक्यो हजुर हजुर
त्यसमा डिजिटल प्रविधिको ठुलो योगदान छ।
हजुर
किन भन्दाखेरि पहिला चाहिँ 3-4वटा प्रिन्टबाट फिल्म देखाइन्थ्यो, अब त्यो कहिले चलिसक्ने, कहिले नेपालभरि चल्नलाई 2-2.5-3 वर्ष लाग्थ्यो,
हजुर, बस त्यो बोरामा 8-8वटा क्यान हुन्थ्यो हजुर, बोरामा बाँड्यो हजुर, हल हलमा जान गएर पोस्टर लिएर फिल्म चलाउनु गइन्थ्यो हजुर।
ज्ञान हुन्थ्यो हो। अब अहिले भनेको सबै चाहिँ अब अनलाइन हामीले चाहिँ हार्ड ड्राइभबाट चाहिँ डाउनलोड गरेर फिल्म देखाउँछौँ र एकैचोटि 100वटा 150वटा हलमा फिल्म चल्छ र एकै समयमा, र त्यसले चाँडै कलेक्सन पनि गरिहाल्छ र बिजनेसको फ्लो पनि बढेको छ।
बस एकै समयमा बस हजुर, बढाउँछ बढाउँछ, सही कुरा
त्यसले गर्दाखेरि त्यो काममा म बिजी थिएँ। अब त्यो काम इस्टाब्लिस भयो, होइन?
हजुर, बस हजुर
अब मसँग मेरो चाहिँ जति पनि साथीहरू छन् त्यो अर्गनाइजेसनमा, मेरो इम्प्लोइहरू भयो, मेरो पार्टनर्सहरू भयो, अब उनीहरू सबैजना हामी मिलेर अघि बढेका छौँ।
हजुर हजुर
अब अहिले चाहिँ म्यानेजमेन्टले त्यसलाई ह्यान्डल गरिरहेको हुनाले म अब अलिकति फ्री भएर, किनभने त्यो 10 वर्ष त भइसक्यो त्यो कम्पनी पनि इस्टाब्लिस गरेको, अलिकति फ्री भएपछि त मेरो कर्म भनेको त फेरि त्यही नै हो, फिल्म बनाउने, फिल्म खेल्ने, फिल्म चलाउने, होइन?
हजुर, बस बस हजुर हजुर, बस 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 चलाउने हजुर,
त्यस कारणले गर्दा म फेरि आफ्नो कर्ममा पुनः फर्केको हो।
फर्किनु भएछ। बस हाम्रो विचारमा क्रम त तपाईँले हिजो पनि त्यही फिल्मी क्षेत्रमै क्रम गरिराख्नु भएको थियो।
त्यही नै हो मेरो त,
त्यो निर्माण नगर्नु मात्रै ठुलो कुरो होइन, यसको नीति नियम बनाउनु, यसलाई अझ चाहिँ फराकिलो बनाउनु, त्यो पनि ठुलो क्रम हो नि हजुर।
होइन हो, होइन।
अब आफ्नो जीवनको सम्पूर्ण समय त यसैमा लाग्यो नि त।
यसैमा व्यतीत गर्नुभयो हजुर।
अब नाटकदेखि लिएर हेर्ने हो भने टेलिफिल्मदेखि लिएर फिल्मसम्म होइन, त्यो बाहेक अरू केही गरेको पनि छैन।
बास
अब गर्न आउँदैन त भन्न सकिन्न, गऱ्यो भने सकिन्छ, तर मनले दिँदैन क्या।
छैन हजुर, सकिन्छ।
त्यो आफ्नो एउटा जुन एउटा लगाव छ, एउटा झुकाव छ, आफ्नो जुन इन्ट्रेस्ट छ र आफ्नो जुन भावनात्मक एउटा चाहिँ जुडाउ छ, त्यो फिल्म इन्डस्ट्रीसँगै छ क्या।
बास इन्ट्रेस्ट हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो बाहेक अरू कुरातिर जान मनले पनि दिँदैन।
बास
त्यस कारणले गर्दा केही समयको ग्यापपछि हुन त म फिल्मको प्रगतिको क्रममै, फिल्म क्षेत्रको प्रगतिको क्रममै केही एउटा नयाँ प्रविधिको चाहिँ इस्टाब्लिस गर्नलाई नै लागिरहेको थिएँ।
बास बास। हजुर देश विकास गर्न सधैँ सभासद र मन्त्री नै हुनुपर्छ भन्ने छ र हजुर?
छैन छैन, सभासद र मन्त्री भनेको त प्रतिनिधि मात्रै हो।
त्यही होइन हजुर। प्रतिनिधि मात्र, देश विकास त जसले जस्तो तरिकाले पनि गर्न सकिन्छ।
बस हामी सबै नागरिकले नै देश विकासमा लाग्नुपर्छ वास्तवमा
बस फिल्म बनाउनु मात्रै त्यो फिल्म क्षेत्रको प्रबुद्धन गर्नु होइन हजुर।
हो। मेन कुरा भनेको के भने हामी हरेक सबै क्षेत्रको मान्छे आफ्नो आफ्नो काममा सिन्सियरली लाग्यौँ भने त्यसै देशको विकास भइहाल्छ।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। बस आज हाम्रो यो एउटा सानो करघेरामा, यो जोगिन्देरको एउटा सानो पसलमा, सानो घरमा हजुरको पाउ पऱ्यो हजुर, हामी बहुत खुस भएको छु। एउटा देशकै बहुत राम्रो मान्छे, बच्चादेखि हजुर, यत्रो बच्चादेखि हजुरको फिल्म हेर्छु, ट्रक ड्राइभर हामीले पहिलोचोटि हेरेको फिल्म हजुर, सम्झना बिर्सना सललल झन् झन् बढो तिर्सना सललल, यस्तो यस्तो राम्रो फिल्महरू, अझ अमर गीतहरूका फिल्महरू।
झन् झन् तिर्सना सललल हो त्यो
यो एउटा हामी जहिले पनि साइकल लिएर सामान किन्न जाँदा एउटै गीत हाम्रो मुखमा झुन्डिन्छ हजुर, हे बिजुलीको तार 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 लारेको हजुर, सर हजुर भेटौँ शनिबार।
को तार अल्लारेको अल्लारे फुर्सद भए हजुर भेटौँ शनिबार हो।
हजुर हजुर जस्तो एउटा स्रष्टालाई आज हाम्रो पान दोकानमा भेट्ने सौभाग्य पाएँ हजुर। सबभन्दा पहिला त हजुरको मुख मिठा गर्नुपर्छ। कुन पानले गर्नुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मलाई मनपर्ने त जर्दा हो होइन, ल त्यही खाउँ न।
जर्दा पनि हजुर। फिल्म इन्डस्ट्रीको एउटा म भन्छु भीष्म पितामहै भन्छु हजुरलाई, हजुरलाई खुवाउन पिलाउनु यो हाम्रो लागि सौभाग्य छ। जय बजरङबली श्री हनुमान, जय गुरु गोरखनाथ, जय मा कालिका हजुर, जय पाथिभरा माता, जय कामाख्या देवी माताको आशीर्वाद छ हजुर।
तर मलाई पनि यहाँ तपाईँको पान पसलमा आउँदाखेरि चाहिँ यो कस्तो भने एक किसिमको चाहिँ रमाइलो फिल किन भयो भने हाम्रो देशको चाहिँ एकदमै के अरे एउटा चाहिँ ब्रह्मचारी नेता भनौँ न होइन, किसुनजी, उहाँ पानको असाध्यै प्रेमी, उहाँ पनि तपाईँको पान पसलमा आएर पान खाएर गइसक्नु भएको छ।
हजुर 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 बस किसुनजी, बस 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 बस, ज्यादै प्रेमी हजुर, जय भगवान हजुर हजुर
त्यस कारण पक्का पनि तपाईँको पान राम्रो होला भनेर म पनि आएँ।
बस, धन्यवाद। जय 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 बजरङ्गबली जय। यो पाथिभरा माताको आशीर्वाद छ हजुर, भगवानको आशीर्वाद छ हजुर। बस हजुर हजुर, पान त हजुरलाई हामी पान त बनाइहाल्छु हजुर। तराईतिर सीता फिल्म बनाउनु होइन हजुर?
सीता हो,
सीता फिल्म हजुर, त्यो बेलामा हाम्रो गाउँघरमा भन्थ्यो हाम्रो काकाहरूले जनकपुरमा सरङ्गा श्रेष्ठ हुनुहुन्थ्यो, हाम्रो सर्लाही जिल्लाको हुनुहुन्छ उहाँ, अहिले अमेरिका हुनुहुन्छ, अहिले स्वर्गीय पितृलोकमा हुनुभएको श्रीकृष्ण सेठ हुनुहुन्थ्यो हिरो हजुर होइन, त्यो भुवन केसी हुनुहुन्थ्यो, शनि रनिवार हजुर, एसियाको टप ब्युटी हुनुहुन्थ्यो क्यारे उहाँ, उहाँ जस्तो कलाकारहरू हो।
जनकपुरमा हो हो, भुवन केसी, सनी रौनियार, हजुर हजुर हो।
अनि त्यो बेलामा हामी त सर्लाहीको मान्छे, मधेसको मान्छे, धेरै मान्छेले भन्थ्यो हाम्रो कका ककी फुपू फुपाजुले, हो सीता फिल्म सुटिङ होइल है, उयो रेलको लिक में, उयो स्टेशन में, जनकपुर में हम देखले है फिल्मको सुटिङ, हम अभी देख के अहिले कति मान्छे सुटिङ हेर्न जान्थ्यो त्यो बेलामा।
त्यो मलाई मेरो लाइफको एक्सपिरियन्समा मैले जति पनि फिल्म बनाएँ होइन, अब त्यो फिल्मको सुटिङ जनकपुरमा गर्दाखेरि अब फेरि मलाई अब अलिकति चाहिँ कस्तो भने अलिकति तराईमा बढी मलाई तराई अलिकति तराईप्रति मेरो अलिक झुकाव पनि छ, मलाई मनपर्छ।
हजुर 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 बस बस, हजुर पनि तराईकै मान्छे त हुनुहुन्छ हजुर, झापाली हजुर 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 हजुर
अब म पनि वास्तवमा तराई, म झापाकै मान्छे हुँ होइन। अनि मलाई त्यो एउटा तराईसँग बेस भएको एउटा रिलेटेड फिल्म बनाउने इच्छा थियो।
हजुर हजुर हजुर
अब त्यो कुन फिल्म बेटर हुन्छ भन्दाखेरि अब सबैभन्दा चाहिँ तराईलाई हामीले चिन्ने भन्दाखेरि चाहिँ जानकी मन्दिरबाटै हो।
हजुर हजुर जानकी मन्दिर हजुर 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 हजुर
तराईको एउटा कुनै ठुलो जस्तै पशुपतिनाथ जस्तै एउटा जानकी मन्दिर चाहिँ त्यो एउटा होइन।
हजुर हजुर जानकी मन्दिर हजुर, बस बस हजुर
त्यसले गर्दाखेरि मलाई अब जानकी मन्दिरकै वरिपरि चाहिँ घुम्ने कथासँग एउटा फिल्म बनाउने इच्छा थियो।
हजुर हजुर बस हजुर
अनि मलाई त्यो ठ्याक्कै त्यो कथा पनि आयो।
हजुर
आएपछि अनि म जनकपुरमा जब सुटिङ गर्न गएँ,
हजुर
त्यो सुटिङमा हरेक दिन
हजुर हजुर
पाँचौँ हजार दसौँ हजार मान्छे एभ्री डे है।
हजुर हजुर हजुर।
म 36 दिन मैले सुटिङ गरेँ, 36 दिन 10,000 मान्छे कहिले पनि कमी भएन त्यो सुटिङ हेर्नलाई है।
अच्छा,
अब
एउटा कुरो भनौँ, हाम्रो नचिन्ने काकाले सर्लाहीबाट फिल्म हेरेर आउनुभयो सुटिङ, फिल्म सुटिङ हेरेर आएको भन्दा हाम्रो गाउँले सम्मान गर्यो उहाँलाई त्यो बेलामा।
अनि त्यसपछि जस्तै एउटा बिहाको सिन पनि थियो, जस्तै मेरो रघुवीरको क्यारेक्टर थियो होइन, नेगेटिभ क्यारेक्टर थियो।
हजुर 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 हजुर,
त्यो बिहाको सिनमा जन्ती आउने सिन थियो क्या, हात्तीमा चढेर आएको जन्ती होइन,
अच्छा अच्छा, हजुर हजुर, हातमा, हजुर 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 हजुर
जन्ती आएको। जन्ती कति थियो थाहा छ तपाईँलाई?
हजुर,
20,000 थियो होला जन्ती। अब त्यो सबै सुटिङ हेर्न मान्छे आए, अब सबैलाई जन्तीमै जाउँ भनेर अनि लिएर अब हटाउन सकिएन होइन, पन्ज्याउन सकिएन भनेर त्यसरी जनकपुरमा त्यस्तो मान्छेले त्यति माया गरेको सुटिङमा त्यति चाहिँ उनीहरूले त्यो एउटा चाहिँ आफ्नोपन देखाएको क्या सुटिङमा।
त्यो सबलाई जन्ती हजुर हजुर, सकेन हजुर, बस बस बस, हजुर हजुर हजुर, बस बस बस
र त्यो फिल्म चल्दा पनि फेरि त्यत्तिकै झन्डै 32-33 दिनसम्म जनकपुरमा यो रेकर्ड होला नेपाली फिल्मको, आजसम्म त्यस्तो फिल्म कहीँ चलेकै छैन जनकपुरमा।
बस, दर्शकहरू जनकपुरको हनुमान टाकिजमा चलेको थियो कि होइन हजुर?
हो हो, 32-33 दिन चल्यो त्यहाँ है,
बस हो, सही। एक महिना चल्यो भनेर हामी त बच्चा थियो हजुर होइन।
हल्ला थियो होला।
र पहिलो सायद मलाई लाग्छ फिल्ममा पहिलो फिल्म सुटिङ भएको पनि त्यही नै हुनुपर्छ होला जनकपुरमा, बस पहिलो नै त्यही हुनुपर्छ होला।
हो, जनकपुर नेपाली फिल्मको सुटिङ भएको पहिलो त्यो नै होला सायद, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर चलेको चाहिँ त्यो फिल्म जतिको चलेको चाहिँ योभन्दा अगाडि पनि थिएन, अहिलेसम्म पनि त्यतिको जनकपुरमा नेपाली फिल्म चलेको रेकर्डै छैन अहिलेसम्म।
हजुर। अब हजुर प्रदेश नम्बर 2 को राजधानी जनकपुर, अब सायद त्योभन्दा अगाडि फिल्म बनेको छैन, जनकपुरमा सुटिङ भएको छैन भने आज यो कार्यक्रम मार्फत पनि हामी भन्छौँ जनकपुरको श्रद्धेय मेयर साहेब, उपमेयर साहेब जनकपुरको प्रवर्धनको लागि, विकासको लागि, निर्माणको लागि हिजो पहिलोचोटि सुटिङ गरेको अशोक शर्माजीले भन्दा एकचोटि सम्मान गरेर यसलाई अलिक प्रचार प्रसार गर्न सक्यो भने यस्ता सुटिङहरू धेरै जान्छन् हजुर।
जान सक्छ किन जनकपुरमा धेरै चाहिँ होइन सम्भावना भएको ठाउँ पनि छ, ऐतिहासिक स्थानहरू पनि प्रशस्त छ होइन, त्यस कारणले त्यहाँ सुटिङ गर्ने चाहिँ सम्भावना प्रशस्तै छ।
सम्भावना भएको धेरै ठाउँहरू छ हजुर। हजुर बस स्थानहरू पनि छ हजुर। बस बस बस
मेरो विचारमा अहिले वर्षमा 100वटा फिल्म बनिरहेको छ नेपाली होइन, अब त्यो हिसाबले चाहिँ मेरो विचारमा केही नभए पनि वर्षमा 10-12वटा फिल्म 15वटा फिल्म जनकपुरमा जान सक्ने सम्भावना भएको ठाउँ छ।
बस बस बस, हजुर हजुर बस। किनभने हामीले सुनेको थियो हजुर पत्रपत्रिकामा, हामी त अब पानवालाको धेरै त आउँदैन, पत्रपत्रिकामा सुनेको थियो पोखरामा सुटिङ पहिलोचोटि सुटिङ गरेको हुनाले मदन कृष्ण हरिवंशलाई सम्मान गरियो भनेर 2-3 वर्ष अगाडि होइन। त्यो त एउटा बडा राम्रो चिज हुन्छ हजुर।
हजुर,
हामीले पत्रिकामा सुनेको थियो कुन अमिताभ बच्चनको फिल्म, कुन नेदरल्यान्डमा अर्की राज कपुरको कुनको फिल्म सुटिङ भएको पहिलो फिल्म भयो उनीहरू।
मलाई त्यो फिल्म मेरो जस्तै रिलिज भएको केही समयपछि चाहिँ मलाई त्यहाँको लायन्स क्लबले चाहिँ जनकपुरमा बोलाएर सम्मान गरेको थियो।
हजुर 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 सम्मान गर्यो।
म आफै गएको थिएँ, फ्यामिली नै गएको थियौँ हामी होइन, त्यहाँनिर सम्मान गरेको थियो मलाई त्यो लायन्स क्लबले, जनकपुरको लायन्स क्लबले।
बस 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 बस। त्यसपछि हजुरले त लगभग लगभग यो फिल्म क्षेत्रमा त धेरै राम्रा राम्रा फिल्म मात्रै बनाउनु, मलाई लाग्छ तपाईँको फिल्म कुनै पनि नचल्ने फिल्म कुनै भएन।
मेरो त्यो फिल्म फ्लप कहिले पनि भएन होइन,
अल्लारेले विश्वज्योतिमा 51 दिन मनाएको हामीलाई याद छ, हामी पनि त्यो बेला बल्ल तल्ल काठमाडौँ आएको थियौँ, 100 दिन मनाएको हजुर।
100 दिन 100 दिन हो,
र अरू अरू सिनेमा हलमा 51 दिन त सबैमा मनाएको थियो।
धेरैमा मनाएको थियो। मेरो फिल्महरू प्रायः सबै चाहिँ हो हो
गरिब हजुर, गरिब हजुर, सब हाँस कलाकारहरू हुनुहुन्थ्यो हजुर। हाम्रो नारायण त्रिपाठी दाई हुनुहुन्थ्यो, अहिले हाम्रो भीमबहादुर थापाको के उहाँ हुनुहुन्थ्यो हजुर, उहाँ बुवा।
हजुर हो। होइन, मेरो फिल्ममा मोस्टली तपाईँले ट्रक ड्राइभरदेखि हेर्नुहोस्, मेरो फिल्ममा कमेडी एकदमै हुन्छ होइन, र म कमेडी चाहिँ स्टोरीसँग खेल्छु।
बस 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 बस
फेरि मेरो चाहिँ एउटा के छ भने जस्तै कमेडीलाई मात्र चाहिँ जोक जस्तो भनेर कमेडी फिल्ममा म कहिले पनि राख्दिनँ, कथामै त्यो कमेडी इन्भल्भ हुन्छ मेरो।
हजुर हजुर, कथाबाट सर र बगेर आएर कमेडी बनाउनुहुन्छ। अच्छा,
यो जय भोलेमा पनि तपाईँले त्यही पाउनुहुन्छ, जय भोलेमा पनि तपाईँले कथासँग बगेको चाहिँ ह्युमरहरू पाउनुहुन्छ होइन।
जय भोलेमा पनि हजुर। अच्छा
कथा चाहिँ हुन्छ मेरो फिल्ममा, अलिकति म स्ट्रङली नै मेरो फोकस चाहिँ स्टोरीमै बढी हुन्छ।
हजुर हजुर
अनि त्यो स्टोरीलाई अलिकति चाहिँ भनौँ न जलप सलप लाउने कामहरू चाहिँ म कमेडीबाटै गर्छु जहिले।
हजुर, त्यो तपाईँले एउटा जुठे भनेर भिलेन खेलेको त्यो कुन टाढाको बस्ती होइन हजुर?
त्यो टाढाको बस्ती हो
यति लोकप्रिय भयो त्यो बेलामा, यति लोकप्रिय भयो, बाप रे बाप, यस्तो राम्रो अभिनय गर्नुभएको थियो
होइन। मेरो त्यति बेला चाहिँ सँगै जस्तै त्योभन्दा अगाडि चाहिँ के अरे चक्रव्यूह भन्ने आयो दीपक थापा भनेर होइन, त्यसपछि त्यो सिरियल सक्ने बित्तिकै केही महिनापछि फेरि टाढाको बस्ती आयो जुठे भनेर होइन।
हजुर, दीपक थापा हजुर हजुर, जुठे भनेर।
त्यो दुईवटा क्यारेक्टर चाहिँ एकदमै पपुलर भएको थियो। अब जुठेको क्यारेक्टर चाहिँ अझ गाउँतिर बढी पपुलर थियो, दीपक थापा क्यारेक्टर चाहिँ सहर एरियामा बढी चाहिँ पपुलर थियो।
बस बस, सहरी एरियामा हजुर हजुर हजुर। त्यो जुठेको टाढाको बस्ती मान्छेले भन्दैन थियो त्यो बेलामा, हामीले त हेर्न पाएन होइन।
अनि त्यो तराईको एउटा क्यारेक्टर पनि थियो मेरो रापमा, माखन सिंह भनेर।
हजुर, एउटा आँखा छोप्ने हजुर, एउटा आँखा छोपेर एउटा उ गरेको हजुर रापमा हजुर, त्यो सिरीसँग लडाइँ गर्ने हजुर, त्यो सिरी भन्ने क्यारेक्टरसँग।
हो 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 त्यो त्यो हो हो त्यो त्यो क्यारेक्टर पनि एकदम पपुलर थियो, माखन सिंह भनेर।
बस बस बस, सही कुरो हजुर।
त्यो त्यस्तो थियो। त्यो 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 बेला चाहिँ टेलिभिजनको सिरियलहरूमा एउटा किसिमको मजा थियो क्या, त्यो चाहिँ पब्लिकको पनि त्यत्तिकै रेस्पोन्स थियो होइन, त्यत्तिकै फेरि हामी मेहनत पनि गर्थ्यौँ होइन, अब त्यो हावामा बनाउँदैन थियौँ, थोरै थियो, च्यानलहरू पनि बढी थिएन।
हजुर मजा छ हजुर। बस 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 बस, मेहनत पनि गर्नुहुन्थ्यो। मिडिया क्षेत्र पनि थोरै थियो अनि मान्छेहरूले जतिले हेर्थ्यो, अब भनिहाल्यो थिएन हजुर। त्यही एउटा नेपाल टेलिभिजन थियो, गाउँमा एउटा मुखियाजीको घरमा हुन्थ्यो, 200-300 मान्छेहरू आएर हेर्थ्यो हजुर होइन।
हो, हेर्थ्यो हेर्थ्यो,
हामीले टेलिभिजन हेरेको, पैसा तिरेर पनि टेलिभिजन हेरेको छु हजुर धेरैचोटि गाउँघरमा।
हो हो, एकदमै पपुलर थियो क्या त्यति बेला।
के गर्ने, पपुलर थियो हजुर, बडा पपुलर थियो। अच्छा हजुरको यो पान पनि तयार भयो।
हजुर,
जय बजरङबली श्री हनुमान। हजुर जस्तो एउटा मान्छेलाई यो जोगिन्दरले पान खेलाउन पाउनु यो पाथिभरा माताको आशीर्वाद छ हजुर, कामाख्या देवी दन्तकाली माताको हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो आरामको साथमा दिलको साथमा यसको स्वाद लिँदै गर्नुहोस् हजुर।
झापाको मसला थिएन?
झापाको छैन, इलामको छ हजुर।
ए ल भयो,
झापाको त सुपारी यदि सबै झापाकै छ हजुर।
झापा हो। सुपारी त झापा त सुपारीको लागि फेमसै हो नि।
कतिचोटि यही सुपारी लिन हामी जान्छौँ, यो सुपारी झापाकै छ हजुर। तर त्यहाँ अरू हाल्ने मसलाहरू चाहिँ अन्यत्र ठाउँको पहाडी एरियाको छ, बस जडीबुटीबाट बनाएको।
ए गुड गुड, जडीबुटीबाट मिसेको
यसले बडा यो आनन्द गर्छ हजुर। यो तपाईँको घाँटी मजाले साफ गर्दै साफ गर्दै साफ गर्दै हजुर तपाईँलाई अल्छी भयो भने चञ्चल बनाइदिन्छ हजुर।
मिठो रहेछ, मिठो मिठो रहेछ पान चाहिँ।
हजुर धन्यवाद। यो आनन्दको साथमा दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस् हजुर। हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्देर बोले प्रणाम जी। अरे हट जोगिन्देर बोले प्रणाम जी।
आदरणीय दाजु अशोक दाई हाम्रो पान दोकानमा आउनुभएको छ र व्यापारिक बिचरामा चाहिँ पुनः स्वागत गर्छु हजुर। पान कस्तो लाग्यो दाजु?
पान चाहिँ मलाई असाध्यै मिठो लाग्यो।
हजुर
तपाईँको पानको खुबी चाहिँ के रहेछ भन्दाखेरि पानमा हाल्ने जुन मसलाहरू छ नि तपाईँको त्यो अर्ग्यानिक रहेछ, जडीबुटीबाट अब उता रुकुम रोल्पादेखि लिएर झापाको सुपारीदेखि लिएर होइन, त्यसले गर्दा मिठो लाग्यो।
हजुर दाजु हजुर अर्ग्यानिक हजुर, बस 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 हजुर।
Thank you है।
धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुर। अरे हजुर एउटा कुरो भन्नु त हजुर, लगभग 30-40 वर्ष भएन हजुरको? 30 वर्ष जति यो क्षेत्रमा, 25-30 वर्ष त भयो होला।
30-35 वर्षै भयो होला।
30-35 वर्ष होइन, 30-35 वर्ष र अहिलेमा त आकाश जमिनको फरक छ होइन हजुर। हरेक चिज यो
म यो फिल्डमा लागेको झन्डै 18-20 वर्षको उमेरदेखि लागेको,
बाफरे 18 वर्ष 18-20 वर्ष उमेर
18-20 वर्षदेखि चाहिँ जे होस् रेगुलर स्टार्ट गरेको हो होइन।
हजुर
त्यसले गर्दा अहिले झन्डै 30-35 वर्ष भइसक्यो, 35 वर्ष भइसक्यो,
भनेपछि तपाईँ पनि 55-60 वर्ष हुनुभएछ
55 पुगिसक्यो।
हजुर। अहिले यो के छ, यो तपाईँको डिजिटल उसको डाइरेक्टर हुनुहुन्छ होइन, अघि पनि यसको बारेमा वर्णन गर्नुभयो। त्यसपछि निर्माता सङ्घको एकचोटि अध्यक्ष पनि हुनुभयो होइन हजुर। अहिले चाहिँ त्यस्तो निर्माता सङ्घ, निर्देशक समाज, तपाईँको कलाकार सङ्घ यतातिर सल्लाहकारमा हुनुहुन्छ होला होइन हजुर?
अहिले म सङ्घ संस्थामा डाइरेक्टली इन्भल्भ चाहिँ छैन होइन, तर अब सङ्घ संस्था चाहिँ कुनै पनि भनौँ न अब क्षेत्रको अलिकति त्यसलाई एक्टिभ बनाउनको लागि सङ्घ संस्थाको रोल इम्पोर्टेन्ट हुन्छ होइन।
अच्छा हजुर, अच्छा बस
अब त्यसरी इन्भल्भमेन्ट चाहिँ कहिलेकाहीँ बोलाएको बेलामा जाने होइन, केही सजेसनहरू सजेसन मागेको बेलामा दिने त्यो छ, तर एक्टिभ पार्टिसिपेसन चाहिँ छैन।
हजुर, सरसल्लाह दिने हजुर, बस हजुर हजुर, अच्छा
किनभने अब अरू हाम्रो पछिको जेनेरेसनले गर्छ नि त्यो काम।
जेनेरेसनले बस
जस्तै पहिला अब यादव दाई, निर्सा दाई, उद्धव पौडेल दाईहरूले गर्नुहुन्थ्यो होइन, त्यसपछि हामीले गऱ्यौँ, अब अरूले गरिरहेछ, उनीहरूलाई छोडी पनि दिनुपर्छ क्या गर्नलाई होइन।
हजुर गर्नुहुन्थ्यो हजुर हजुर। अब नयाँ जेनेरेसनले गर्छ हजुर, बस बस छोडिदिनु पनि पर्छ हजुर। एउटै जेनेरेसनले सम्पूर्ण चिज गरिदियो भनेदेखि त अर्को जेनेरेसन फेरि अल्छी हुन्छ हजुर,
अल्छी होइन, फेरि त्यो विद्रोह पनि हुन्छ, त्यसले गर्दा छोड्दै जानुपर्छ क्या, सिट भनेको छोड्दै जानुपर्छ।
विद्रोह पनि हुन्छ हजुर। बस सही कुरो हजुर, बडा राम्रो कुरो हजुर।
त्यो सिट समाएर बस्यो भने चाहिँ अनि लफडा त्यहाँ सुरु हुन्छ कि।
हजुर हजुर हजुर। हजुरलाई एउटा नेपाली फिल्म इन्डस्ट्रिजमा आफू मात्रै जन्मिनु भएन, दर्शकलाई राम्रो फिल्म मात्रै दिनु भएन, धेरै कलाकारहरू जन्माउने व्यक्ति पनि भनेर चिनिन्छ। लगभग मलाई लाग्छ धेरै कलाकार जन्माउनु पनि भएको छ हजुरले।
मैले धेरै नयाँ कलाकारहरूलाई लिएर मेरो फिल्महरूमा ल्याएको छु।
बस हजुर हजुर, यो हाँस्य कलाकार होस्, चाहे त्यो हिरो नायक नायिका होस्, अरू सपोर्टिङ कलाकार होस्, धेरैलाई जन्माउनु भएको छ होइन। यो जय भोलेले चाहिँ कुनै नयाँ कलाकार जन्माएको छ कि छैन हजुर?
जय भोलेमा चाहिँ झापाको लोकल आर्टिस्टहरू थुप्रै नयाँ कलाकारहरू छ।
हजुर हजुर, अच्छा, यो सुटिङ पनि झापामा गर्नुभएको थियो।
अब यहाँ यसको कम्प्लिट सुटिङ झापा र इलाममा भएको छ।
जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी, ल हेर्नुहोस् हजुर।
यसको कम्प्लिट सुटिङ झापा र इलाममा भएको छ।
अच्छा।
त्यसले गर्दाखेरि त्यहाँको लोकल आर्टिस्टहरू कतिपय लिडिङ रोलहरूमै छ होइन, कतिपय सानसानो रोलहरूमा छ, तर म्याक्सिमम् छ झन्डै 10-15 जना लोकल आर्टिस्टहरू इन्भल्भ छ त्यसमा।
हजुर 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 हजुर। धेरै विधामा हामीले पनि देखेको थियो, धेरै विधामा खेल्नुभयो, जस्तै हास्य कलाकार भएर पनि खेल्नु भएको छ।
हो,
एकचोटि देखेको थियो सायद धेरै वर्ष पर, हिजो आज कुरोमा पनि खेले जस्तो लागेको छ मलाई।
हिजो आज कुरोमा खेलेको थिएँ, हो सन्तोष पन्त हो खेलेको छु, हो।
हिजो आज कुरोमा पनि सन्तोष पन्त खेल्नु भएको थियो जस्तो लागेको छ, हामीले हेरेको थियो होइन। हास्य कलाकारको रोलमा पनि त्यत्तिकै पर्फेक्ट भएर खेल्नु भएको छ, जमाउनु भएको छ। भिलेनमा पनि त्यत्तिकै हजुर होइन। तर हजुर हिरो पनि हुनुभयो होइन, जो सम्पत्ति भन्ने फिल्ममा, ए परिवार भन्ने फिल्ममा
परिवारमा, त्यसपछि तपाईँको नातामा, अल्लारेमा,
हिरो पनि हुनुभयो हजुर। बस सबै विधामा चाहिँ जम्नु भयो हजुर। तर यस्तो जमेको मान्छे पछि हुन त अब समय परिस्थिति समय बढ्दै गएपछि पनि हुनसक्छ, तर यो पछि खेल्ने कार्यक्रमलाई पनि किन निरन्तरता दिनु भएन त हजुर?
होइन मैले तपाईँलाई अघि भनेँ नि, त्यही कारण हो।
त्यही अघि भन्यो त्यही व्यस्तता हजुर। अच्छा
मैले अब कलाकारिता भनेको त मेरो भित्र अब रगत रगतमै छ होइन,
हजुर,
तर अब केही कुरा गर्नको लागि केही कुरोलाई केही समयलाई थाँती पनि राख्नुपर्ने हुन्छ होइन।
बस बस थाती पनि राख्नुपर्छ हजुर हजुर
अब मैले त्यही नै गरेँ। अब मेरो चाहिँ फिल्म खेल्ने, फिल्म बनाउने क्रम अब स्टार्ट भयो, फेरि अब फेरि सुरु भयो होइन।
हजुर, बस
अब म जे होस् वर्षमा एउटा फिल्म बनाउँछु, वर्षमा एक दुईवटा दुई तिनवटा फिल्म खेल्छु।
बस
अब धेरै त खेल्दिनँ किनभने मेरो अरू रेस्पोन्सिबिलिटीहरू पनि थुप्रै छ, धेरै कामहरू छ।
हजुर, बस धेरै कामहरू छन् हजुर, बस
दुई तिनवटा खेल्ने, एउटा बनाउने, त्यो क्रम चाहिँ अब मेरो सुरु
हजुर। दाजु तपाईँ जस्तै पुरानो कलाकारहरू विभिन्न पार्टीमा लागेर विभिन्न पार्टीका चाहिँ तपाईँको चाहिँ अब कलाकारहरू भन् त राष्ट्रको गहना भन्छन्, विभिन्न पार्टीको गहना बनेर धेरै राष्ट्रिय नियुक्तिहरू पाए, तपाईँले त्यतातिर जानु नभएको हो कि के गर्नुभएको हजुर?
होइन। एउटा कुरा चाहिँ के हो भने म पनि एउटा पार्टीमा आबद्ध भएन भए होइन।
हजुर अच्छा
अब किन त्यो चाहिँ डाक्टर बाबुराम भट्टराईसँग चाहिँ एउटा धेरै अगाडिदेखिको रिलेसन, उहाँ चाहिँ माओवादी भएर जनयुद्धमा जानुभन्दा अगाडिदेखिको सम्बन्ध,
हजुर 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 अच्छा, संयुक्त जनमोर्चादेखि नै
त्यति बेलादेखिकै सम्बन्ध चाहिँ कारण कोटेश्वरमा उहाँको र मेरो एकदम नजिक नजिक घर
बस हजुर अच्छा
भएको हुनाले भेटघाट हुने, कुराकानी हुने एउटा राम्रो सम्बन्ध थियो।
हजुर हजुर
उहाँको राजनीतिक आइडियोलोजीसँग चाहिँ म सहमत थिइनँ होइन, जुन व्यक्तिगत सम्बन्ध उहाँसँग एकदमै राम्रो थियो।
हजुर हजुर, व्यक्तिगत सम्बन्ध हजुर, बस बस हजुर,
त्यसले गर्दाखेरि उहाँले एउटा नयाँ पार्टी खोल्नुभयो, नयाँ शक्ति भन्ने।
नयाँ शक्ति हजुर
त्यो खोल्दाखेरि चाहिँ उहाँले अब त्यो चाहिँ कम्प्लिटली देशलाई विकास गरेर लैजाने डेमोक्रेटिक नर्म्स भएको, उहाँले कम्युनिस्ट सिद्धान्तलाई छोडेर त्यो एउटा पार्टी खोलेर त्यसमा उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, म पनि आबद्ध भएको थिएँ होइन।
हजुर बस अच्छा
अब अहिले त म निष्क्रिय नै छु होइन, किनभने
बस। अनि मेरो भनाइको तात्पर्य यो हो, बस
त्यसमा परिवर्तन केही हुन्छ जस्तो देखिएन क्या, पारा उही नै देखियो।
बस
त्यस कारणले म अब डाक्टर साहबसँगको रिलेसनको कारणले मैले त्यो राजीनामा दिएर यता दिएर हिँड्नु मेरो आत्माले दिएन, दिन्न गर्दिनँ पनि म, तर म अलिकति इनएक्टिभ चाहिँ छु होइन।
बस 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 बस।
तर मेरो भनाइ चाहिँ के छ भने
अहिलेको समग्र राजनीतिकलाई एउटा पुरानो कलाकार, वरिष्ठ कलाकारको नाताले एउटा भन्नुपर्दा, छोटकरीमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मेरो चाहिँ सबै राजनीतिक दललाई एउटा रिक्वेस्ट के छ भने उहाँहरूले देशको विभिन्न चाहिँ क्षेत्रमा रहेका
हजुर हजुर
बुद्धिजीवी वर्ग, एक्सपर्टिजहरू जुन काममा दक्ष छ होइन, जस्तै हाम्रो जोगेश्वरजी पानको लागि फेमस छ नि त,
हजुर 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 हजुर, जय हो, जय भगवान, जय भोले बाबा, जय जय
तपाईँले यस्तै राम्रो राम्रो पानहरू जनतालाई खुवाउनु नै तपाईँको काम हो क्या।
हजुर, बस
अब तपाईँलाई पनि फेरि राजनीतिमा ल्याइदियो भने तपाईँको पान दोकान खतम हुन्छ नि होइन।
बस बस। राजनीति गर्नेले राजनीति गर्नु पर्यो, कलाकारिता गर्नेले कलाकारिता गर्नु पर्यो, फुटबल खेल्ने फुटबलै खेल्नु पर्यो हजुर हजुर
हो, मेरो भनाइ के छ भने राम्रो फुटबल खेल्नेलाई सरकारले प्रोत्साहन दिनुपर्छ।
हजुर बस
यो होइन कि त्यो प्रोत्साहन दिनको लागि जुन सरकार पार्टीमा छ त्यो तिमी मेरो पार्टीमा आऊ अनि म तिमीलाई खेलकुदको सचिव बनाउँछु अथवा खेलकुद सदस्य सचिव बनाउँछु, अध्यक्ष बनाउँछु भन्नु हुँदैन है।
हजुर, सदस्य सचिव बनाउँछु, एन्फाको अध्यक्ष बनाउँछु, होइन। कस्तो राम्रो कुरो हजुर, बडा राम्रो, बडा राम्रो हजुर, बडा राम्रो पोइन्टले कुरो गर्नुभयो।
तर यहाँ भइरहेछ के भन्दाखेरि अब अब सबैजना कलाकारहरू हो विपरीत, सबै क्षेत्रको मान्छेहरू यदि त्यो राजनीतिक दलसँग आबद्ध भएन भने उसले आफ्नो जुन आफूसँग जुन क्यापेसिटी छ त्यो क्यापेसिटीलाई प्रयोग गर्नै पाउँदैन क्या।
बस बस तपाईँले भनेको कुरो विपरीत भएको छ अहिले। बस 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 हजुर बस बस
अब अहिले माओवादी र एमाले गभर्मेन्ट छ, भोलि चलचित्र विकास बोर्डमै कोही अध्यक्ष आउनु पर्यो भने उहाँकै पार्टीमा भएको कलाकार कोही भयो भने मात्रै उहाँले लिनु राख्नुहुन्छ त्यहाँ।
हजुर हजुर हजुर
तर एउटासँग एकदमै राम्रो क्यापेसिटी छ, यो क्षेत्रको चाहिँ प्रखर कलाकार छ, राम्रो क्यापेसिटी भएको मान्छे छ भने उसलाई राख्दैन।
तर लिनुहुन्न उहाँलाई। बस बस बडा राम्रो कुरो हो।
त्यस कारण यो कुराहरूबाट पार्टी मुक्त भयो भने अनि जुन क्षेत्र हरेक क्षेत्रको विकास हुन्छ।
हजुर बस यो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यही गर्नु पर्यो पार्टीले।
यही गर्नु पर्यो।
बस
डक्टरले एमबिबिएस अथवा एमडी गरेका डक्टरहरूले बिरामी नै जाँचुन् न, किन चाहिँ त्यो चाहिँ माइती घर मण्डलामा आएर चाहिँ विरोध गरेर जुलुस लिएर हिँड्ने?
हजुर बस विरोध गर्नु बस
त्यो इन्भाइरोमेन्ट बनाएको पोलिटिकल पार्टीहरूले हो है। त्यस कारणले गर्दाखेरि जबसम्म यो कुरो हुँदैन तबसम्म देशमा विकास गर्नलाई त्यसले बाधा बनाउँछ।
हजुर
सबैलाई आफ्नो आफ्नो काम
बडा राम्रो, बडा राम्रो कुरो गर्नुभयो दाजु, बडा राम्रो कुरो गर्नुभयो।
हो। यहाँ चाहिँ यो समस्या छ क्या।
बस बस होइन, हाम्रो भनाइ के हो भने तपाईँ एउटा प्रखर व्यक्ति 30औं 40औं वर्षदेखि 18-20 वर्षको उमेरदेखि यही फिल्म क्षेत्रलाई यही इन्डस्ट्रिजमा चाहिँ ओम नमो शिवाय गर्दै श्री गणेशाय गर्दै अहिलेसम्म हिँडिराख्नु भएको छ। तपाईँलाई राज्यले अथवा सरकारले सम्मान गरेर अझ यो फिल्म इन्डस्ट्रिजलाई प्रवर्धन गर्ने त्यस्तो ठाउँमा लगेर राखिदियो भने अझ राम्रो हुन्थ्यो।
करेक्ट।
मेरो भनाइ त्यो हो हजुर।
जस्तै मैले भन्न एउटा इक्जाम्पल दिउँ न हाम्रै क्षेत्रको,
हजुर
यादव खरेल दाई, निर शाह दाई, उद्धव पौडेल दाई, उहाँहरूलाई यो क्षेत्रको बारे एजुकेसनको हिसाबले पनि उहाँहरू पोख्त हुनुहुन्छ, अरू नलेजको हिसाबले पनि उहाँहरूसँग प्रशस्त ज्ञान छ।
हजुर हजुर धेरै ज्ञान छ हजुर। हजुर हजुर
अब उहाँहरूलाई भोलि कुनै एउटा नीति नियम निर्माण गर्ने ठाउँमा लानु पर्दाखेरि उहाँलाई यादव दाईलाई, निर शाह दाईलाई, अब उद्धव पौडेल दाईलाई तपाईँ एमालेमा प्रवेश गर्नुहोस् अथवा तपाईँ माओवादीमा प्रवेश गर्नुहोस् अथवा तपाईँ काङ्ग्रेसमा आउनुहोस् अथवा तपाईँ चाहिँ राप्रपामा आउनुहोस् अनि हामीलाई तपाईँलाई यो ठाउँमा लान्छु भनेर भन्यो भने त्यो उहाँलाई सम्मान गरेको होइन क्या, उहाँको बेइज्जत गरे
हजुर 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 सही कुरो हजुर, सही कुरो।
हो। त्यस कारण यस्तो इक्जाम्पलहरू सबै क्षेत्रमा छ, डक्टरतिर पनि छ, इन्जिनियरिङतिर पनि छ, हरेक क्षेत्रमा।
हरेक क्षेत्रमा बडा राम्रो कुरो हो।
यो चाहिँ एकदमै नराम्रो यो देशको चाहिँ राजनीतिक दलहरूले गरेको सबभन्दा एकदमै नराम्रो काम चाहिँ यही हो।
बिस्तारै यो चिज पनि चेन्ज हुँदै जानु पर्यो।
चेन्ज गर्नुपर्छ हो नि, चेन्ज हुनुपर्छ।
तपाईँको सल्लाह सुझाव भन्नुपर्दा होइन हजुर, चेन्ज हुनै पर्छ। सही बात हो हजुर।
जो मान्छे जे कुरामा ट्यालेन्ट छ त्यो मान्छेलाई देश विकास गर्नेसँग मतलब हो नि, हो कि होइन?
बस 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 सही कुरो
देशलाई अघि बढाउनको लागि देशलाई चाहिने मान्छे चाहे जुनसुकै राजनीतिक दलको होस् अथवा राजनीतिक दलसँग आबद्धै नहोस्, त्यस्ता मान्छेलाई ठाउँमा ल्याएर राखेर काम गराउनु पर्यो नि,
हजुर हजुर। बस प्लेन बनाउने वैज्ञानिकलाई तपाईँको सानो तोरी मिल खोलिदिएर त्यहाँको बनाइदिएर भएन, त्यही नै गर्नु पर्यो।
भएन नि, होइन?
तोरी मिलवालालाई तोरी मिलमै बनाउनु पर्यो। बडा राम्रो कुरो हो, बडा राम्रो सल्लाह सुझाव हो यो।
अरे हट जोगिन्देर बोले प्रणाम जी। अरे हट जोगिन्देर बोले प्रणाम जी।
अच्छा दाजु, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको छु। के छ नेपाली चलचित्रको भविष्य? त त्यसै पनि उज्जवल देखिन्छ, अघि पनि भन्नुभयो 1-2 करोडबाट सुरु भएर आज 18-20 करोड पुगिसक्यो। भोलिको दिनमा अझ उज्जवल भविष्य देख्नु भइसक्यो कि छैन?
मैले देखेको त हेर्नुहोस्, यदि पारदर्शी व्यापार हुने हो भने, यसलाई मैले जोड दिइरहेको छु है, ट्रान्सपरेन्ट, पारदर्शी,
हजुर अच्छा हजुर हजुर हजुर
सबैले निर्माताले आफ्नो हिसाब एकदमै क्लियर देखाउने, प्रदर्शकले हिसाब किताब ट्रान्सपरेन्ट राख्ने, होइन, कलाकार प्राविधिकहरूले आफ्नो चाहिँ पारिश्रमिकहरू ट्रान्सपरेन्ट गर्ने गरेर अघि बढ्ने हो भने मैले देखेको, मैले जस्तै हामीले पहिला डिजिटल स्टार्ट गर्दाखेरि हामीले 5-7 वर्षमा 10 वर्षमा नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ 8-10 करोडको व्यापार गर्ने इन्डस्ट्री हुन्छ भनेर हामीले भनेका थियौँ, त्यति बेला गरेका थियौँ।
हजुर अच्छा हजुर राख्ने हजुर ट्रान्सफर गर्ने हजुर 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 भविष्यवाणी गर्नुभएको थियो।
आज त्यो 18, 20 पुग्यो होइन।
बढेर 15-20 पनि पुग्यो हजुर। हजुर
म अहिले तपाईँकै कार्यक्रममा के एउटा घोषणा गर्छु भने, भविष्यवाणी गर्छु भने, यदि पारदर्शी रूपमा सबै चलचित्र क्षेत्रले व्यापार गर्ने हो भने कमाएको पैसा क्लियर देखाउने, सरकारको ट्याक्स क्लियर तिर्ने, आफूले गरेको खर्च पनि क्लियर देखाउने, होइन, आफूले भएको आम्दानी पनि ट्रान्सपरेन्ट देखाउने हो भने अबको अरू 5 वर्षमा, 5 वर्षको टाइम मैले भन्दैछु तपाईँलाई, नेपाली फिल्मले 50 करोडको व्यापार गर्छ, 50 करोडको व्यापार गर्छ अबको 5 वर्षमा।
हजुर जय भगवान, जय भगवान, जय। हजुर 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 क्लियर देखाउने हजुर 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 50 करोडको
तर पारदर्शी चाहिँ हुनुपर्छ। नभए त किनभने अब अहिले जस्तै हामीले 18-20
हजुरको भनाइअनुसार त धेरै चुहावट देखियो त हजुर, यो त भयङ्कर चुहावट देखियो त हजुर।
भयङ्कर चुहावट हो, एकदमै चुहावट छ होइन।
अरे बाप रे बाप।
अहिले 50 करोडको व्यापार गर्ने स्थिति त छैन, तर अहिले 18-20 भएको ठाउँमा 25-30 चाहिँ हो, अरू सबै लिकेज छ क्या।
हजुर बस।
त्यसले गर्दाखेरि पारदर्शी व्यापार हुने हो भने अबको 5 यो तपाईँ जोगिन्देर भाइ, मैले तपाईँको कार्यक्रममा यो बोलेको कुरा हो, तपाईँ रेकर्ड गरेर राख्नुहोस्।
हजुर हजुर बस। जय भगवान, जय भोले बाबा। यो
अबको 5 वर्ष यदि पारदर्शी व्यापार नेपाली चलचित्र उद्योगले गर्ने हो भने अबको 5 वर्षमा 50 करोडको व्यापार गर्ने इन्डस्ट्री हुन्छ, यो म तपाईँलाई लेखेर दिन सक्छु।
भयो हजुर। हजुरहरू जस्तो मान्छेहरू त्यो ठाउँमा पुगेर त्यसको चाहिँ एउटा अझ नेपाल सरकारको ध्यान फिल्म इन्डस्ट्रीमा अझ तिखो ध्यान होस् होइन। तपाईँहरू जस्तो नीति निर्माण गर्ने एउटा वरिष्ठ व्यक्तिहरूलाई ले चाहिँ अझ चाहिँ त्यो नीति नियमलाई अझ चुस्त दुरुस्त बनाउन तपाईँहरूलाई सहयोग गर्ने, सपोर्ट गर्न सरकार पनि तत्परता देखियोस्। हामी भगवान्सँग त्यही दुवा गर्न चाहन्छौँ हजुर।
होइन, सरकारको सपोर्ट त एकदमै जरुरी हुन्छ, किन इन्फ्रास्ट्रक्चरको निर्माणमा चाहिँ सरकारको सहयोग भएन भने त्यो पोसिबल छैन होइन।
बस सरकारको सहयोग नभए भन्नु हजुर सही कुरा हजुर।
त्यस कारण सरकारले त्यस्तो नीति नियम बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने काममा सरकारको रोल हुनुपर्छ।
हजुर
सङ्घ संस्थाहरूको रोल सरकारलाई इन्सिस्ट गर्ने काममा हुनुपर्छ। सङ्घ संस्थाहरूले चाहिँ यस्तो यस्तो किसिमको नीति नियम सरकारले ल्यायो भने चाहिँ इन्डस्ट्रीले यो गति लिन्छ भन्न सक्ने भिजन दिनु पर्यो सङ्घ संस्थाहरूले, अनि त्यो कुरोलाई सरकारले इम्प्लिमेन्ट गर्नु पर्यो, अनि इन्डस्ट्री अघि बढ्छ होइन।
बस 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 दिनु पर्यो, बस सही कुरो, बस बस बस
त्यस कारणले मेरो चाहिँ तपाईँलाई के छ भनाइ भन्दाखेरि हामी सबैजना यदि पारदर्शी रूपमा चलचित्र उद्योगको व्यापार गर्ने हो भने अबको 5 वर्षमा तपाईँले लेखेर राख्नुहोस्, 50 करोडको व्यापार गर्ने इन्डस्ट्री हुन्छ।
हजुर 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 जय भोले, जय भोले, जय भोले।
जय भोले, जय भोले, जय भोले।
एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस् हजुर। बस बस बस। हेलो जी, कहाँ से कौन बोले छी हजुर? अच्छा धनुषा कहाँ से? सफाई से। हाँ सफाई हजुर हमर, हाँ हाँ सम्माननीय राष्ट्रपति जी के गाँव हजुर। जी जी जी। कौन बोले छी हजुर? कौन हजुर? बिल्टू साहनी जी। अच्छा प्रणाम, की है हाल चाल? अच्छा हमरो ठीक है हजुर, सब ठीक है। जय जय जानकी माता के आशीर्वाद हजुर। आए हमर पान दुकान में, अरे हजुर आए हमर पान दुकान में कथी कहो हजुर, हमर कृपा छी, हमर भगवान के आशीर्वाद रहे हजुर। अशोक शर्मा दाजु आयल है, वरिष्ठ कलाकार। प्रणाम रे हजुर। हजुर हमरा बोलिए अहाँके प्रणाम कैले अशोक दाजु।
मेरो पनि प्रणाम
हाँ अच्छा बहुत फिल्म देखले छी, कोन कोन फिल्म देखले छी कहू त? गरीब मितनी हजुरको फिल्म छ।
हो मितिनी।
हाँ मितनी देख, हम त मितनी त नहीं देखले वाले। अरे बा मितनी, हाँ अल्लाह रे, हाँ त सुपर डुपर होला अल्लाह रे हजुर। सीता त हाँ जनकपुरमा सुटिङ होला हजुर। अच्छा अहाँ त बहुत बड़का फैन है त हजुर। देखो त आई आज आई हम आई हाँ त आई अब बहुत बहुत भाग्यमानी आए छु हजुर। यी सब जानकी माता के कृपा बजरंगबली के। अहाँ फोन कर ली अशोक दाजु हमारे पान दुकान में, हाँ 2 मिनट गफ करा हजुर, सही से गफ गर्ने हजुर।
ल ए बिल्टुजी के छ?
हाम्रो बिल्टू जी हजुर, बिल्टू जी हजुर।
ए ल ल धन्यवाद छ, धन्यवाद छ। ल तपाईँले जो सम्झिनु भयो, मेरो फिल्महरू हेर्नु भएको रहेछ होइन, खुसी लाग्यो।
हजुर
अब फेरि मेरो एउटा फिल्म आउँदैछ दसैँमा, हो जय भोले हो नाम, जय भोले।
जय भोले, जय भोले।
ल जय भोले पनि दसैँमा हेर्नु होला है। ल ल हुन्छ हुन्छ हुन्छ।
एस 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 सुन न, हाँ मांस मछली के साथ में जय भोले दशहरा में। हाँ बस दशहरा को कुन दिन भन्नुभएको छ? फुलपाती कुन, अष्टमी कुन दिन हजुर?
त्यही फुलपातीको दिनबाट सुरु हुन्छ
फुलपातीको दिन से रिलिज होते। हाँ 75 साल बस असोज कार्तिक में होते दसैँ फुलपाती के दिन से। जय भोले, जय शिव शंकर भोले। बस कोनो सिफारिश करके अथवा कुनै फरमाइश करके है तो कह दू, अहाँके कुनै फरमाइश है भैया से? जी ना हो, हम सब दाजु के फ्यान छी हजुर। बस बस बस। अच्छा धन्यवाद हजुर, धन्यवाद हजुर। हट, एउटा राम्रो निर्माता, एउटा राम्रो निर्देशक, राम्रो कलाकारसँग बोल्ने सौभाग्य पाएँ हजुर। मेरो फरमाइसमा हजुर एउटा कुनै फिल्मको अथवा कुनै सिरियलको एउटा एक्टिङ गर्न लगाइदिनुहोस् न हजुर, म पुण्य हुन्थेँ हजुर भनेर भन्नुभएछ हजुर बिल्टुजीले हजुर।
उहाँले।
यो बिल्टुजीको लागि हजुर।
ए ल बिल्टुजी सुन्नुहोस् है,
हजुर
झापा हो घर, स्याङ्जा मावली, नाम हो मेरो इन्सपेक्टर झ्याली।
हजुर।
यो डायलग थियो क्या मेरो, त्यो चाहिँ निकै पपुलर थियो त्यो डायलग।
धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुर। यो तपाईँको यो जुठे यो रापवाला कुनै डायलग याद छैन हजुर?
त्यो दीपक थापावाला चाहिँ एउटा मलाई त्यो चक्रव्यूहको थियो होइन।
एउटा बस बस जय यो हामी जोगिन्देरको लागि हजुर। जय भगवान, जय पाथिभरा माता
यदि तपाईँलाई मेरो नाम थाहा पाउनु छ भने
हजुर।
त्यो नाम हो दीपक थापा। यो थियो क्या डायलग।
घर मेरो झापा, झापा दिएर।
त्यो त झापा त थिएन, त्यो डायलग चाहिँ त्यो सिरियलमा निकै पपुलर थियो।
धन्यवाद हजुर, धन्यवाद। बस thank you हजुर। अब जाने बेलामा हजुरलाई झपसिनी प्रश्न तपसिनी उत्तर। हामी जोगिन्देर झपसिनी प्रश्न गर्छु, हाम्रो अशोक दाजुले तपसिनी उत्तर दिनुहुन्छ हजुर।
ल,
हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
मलाई राम्रो मान्छे मनपर्छ,
हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ हजुर?
मलाई मादलै मनपर्छ।
मादल मनपर्छ हजुर। हजुरलाई
त्यसले जे भए पनि एउटा राम्रो धुन दिन्छ नि।
धन दिन्छ हजुर। हजुरलाई जय शम्भु भन्ने शब्द मनपर्छ कि जय भोले मनपर्छ?
मलाई जय भोले नै मनपर्छ, जय भोले।
जय भोले, जय भोले, जय भोले हजुर। हजुरले चाहिँ टेलिभिजन मन पराउनुहुन्छ कि फिल्मी मन पराउनुहुन्छ? फिल्म
होइन, म त मेरो आफू जन्मेको ठाउँ भनेको टेलिभिजन नै हो।
हजुर।
म अहिले पनि टेलिभिजनलाई नै मनपर्छ।
बस
यो फिल्म भनेको चाहिँ एउटा प्यासेन्स हो, मेरो आफ्नो एउटा चाहिँ यो क्षेत्रमा रहिराख्ने एउटा प्यासेन्स हो। तर मेरो जन्म टेलिभिजनबाटै भएको हो।
बस। अच्छा एउटा कुरा भनौँ, एउटा कथा राम्रो भएको फिल्म मनपर्छ कि गीत राम्रो भएको फिल्म मनपर्छ हजुरलाई?
कथा नै राम्रो हुनुपर्छ फिल्मको।
कथा नै राम्रो हुनुपर्छ। कथा राम्रो भएर गीत राम्रो भइदिएन भने हजुर?
अब गीत अनि त्यो त्यसमा हुने चाहिँ सिन्स होइन, यो भनेको चाहिँ त्यो एउटा सुनमा सुगन्ध मात्रै हो, सुन चाहिँ कथै हो।
हजुर हजुर बस सुन कथे हो। नेता र अभिनेता मध्ये छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ हजुर?
म अभिनेता नै छान्छु।
अभिनेतै छान्छु हजुर। दुईजना नेतामध्ये तपाईँले मन पराउनु कसलाई मनपर्छ? पुष्पकमल दाहाल प्रचण्ड या केपी शर्मा ओली?
होइन, अब दुईजना मन पराउने भनेर दुईजनाको मात्रै नाम लिने, तपाईँले नाम नलिदिएको भए चाहिँ मलाई राम्रो हुन्थ्यो होइन, किनभने ती बाहेकको पनि मान्छे छ मैले मन पराउने।
हजुर हजुर हजुर, मन पराउने। अच्छा, त्यसो भए हजुरले मन पराउने एउटा मन मस्तीदेखि मन पराउने एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
एउटा म एउटा नेताको नाम लिँदा बीपीको नाम लिन्छु है।
बीपी हजुर, जसले समाजवादको व्याख्या गर्नुभयो। बस
अर्को नेता भन्नुहुन्छ भने राजा महेन्द्र नै हो।
हजुर, जसको संरचनामा अहिले चाहिँ यो बनिरहेछ हजुर, यो प्रदेश बनेको छ।
हो। यो दुईटा नेताहरू यदि चाहिँ मिलिदिएको भए आज हाम्रो देश यो अवस्थामा हुँदैन थियो कि।
बस स्विजरल्यान्ड हजुर, सिङ्गापुर हजुर।
यो दुइटै नेता नमिल्दिनको कारणले
2017 सालमा बीपी र महेन्द्र राजा मिलिदिएको भए लाग्छ अहिले हामी धेरै माथि हुन्थ्यो।
एकदम कहाँ पुग्थ्यो पुग्थ्यो, कहाँ पुग्थ्यो पुग्थ्यो देश।
आज यो पान पसल आज लिफ्ट चढेर 21 तला माथि हुन्थ्यो होला
तिनीहरूसँग त्यस्तो राम्रो भिजन थियो क्या। किनभने जस्तै बीपीको एउटा कुरा के एकदमै एकदमै हामीले सलाम गर्नुपर्ने कुरा के हो भन्दाखेरि, त्यस्तो निर्वासनमा भएको मान्छे जहाँ निर्वासनमा जुन देशमा बसिरहेको थियो इन्डियामा होइन, हिन्दुस्तानमा, त्यो देशले उसलाई सपोर्टै गरिरहेको थियो, तर उसले त्यो निर्वासन छोडेर बरु मलाई थुने भने आफ्नै देशमा थुन्ने, मारे मारोस्, तर
हजुर। हजुर हजुर, हिन्दुस्तानमा हजुर हजुर, बस उनीहरूसँग म झुक्दिनँ भनेर मेलमिलाप नीति लिएर आउनुभयो
त्यो हो विदेशीको मैले सपोर्ट लिएर मैले नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलन गरेँ भने म भोलि उनीहरूको अनुग्रही भएर बस्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारण बरु म जे गर्छु देशमै गएर गर्छु, मलाई राजाले मारे मारोस् भनेर आएको मान्छे हो।
बस बस, कस्तो राम्रो।
त्यस्तो गट्स भएको नेता अहिलेसम्म पनि जन्मिएको छैन।
ए हजुर, बडा राम्रो राजनीतिक विचार पनि तपाईँले पोख्नु हुँदो रहेछ।
हो,
भोलि राजनीति गर्ने योजना त छैन हजुर?
होइन, छैन छैन। अब अर्को राजा महेन्द्रको, राजा महेन्द्रले
हजुर हजुर,
भारतसँग रिलेसन नै नबिगारिकन है सारा चेकपोस्टहरू, इन्डियाको चेक, पहिला त इन्डियन आर्मीहरू बस्थ्यो नि त हाम्रो नेपालभित्र, सारा हटाएर होइन, र 17 सालमा कु गरेर, कु गर्दा पनि चाहिँ इन्डियाले सपोर्ट गरेको अवस्था थियो क्या।
बस, हजुर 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 हजुर।
भनेपछि त्यति दिमाग भएको मान्छे थियो।
त्यो मात्रै होइन हजुर, मेरो विचारमा हजुर, फेरि हजुर ठुलो मान्छेको अगाडि यो सानो मान्छेले बढी बोले जस्तो हुन्छ पानवालाले।
होइन होइन होला, कतिपय कुरा मलाई थाहा नहोला।
फेरि हजुर मलाई सबैभन्दा ठुलो कुरो अझ पनि के लाग्छ भने यो प्रत्येक बोर्डरमा पहाडबाट गएका समुदायको बस्ती बसालिदिनु भयो उहाँले।
एक्स आर्मी, त्यो पनि भूतपूर्व आर्मीहरूलाई राखिदियो
बस बस, त्यो अहिले पनि छन्, तपाईँ धनगढीतिर पुनर्वासहरू छ, भद्रपुरमा छन् हजुर, जहाँ चाहिँ पहाडी समुदायको बस्ती बसाल्नुभयो, जो कि अलिकति पनि हाम्रो सिमाना तल माथि नपरोस् भनेर।
छ हाम्रो भद्रपुरमै छ नि, तर जहाँ सूर्यनगरमा।
अच्छा, धन्यवाद, बहुत राम्रो हजुर, हजुरले बोर्डबाट धेरै शिक्षा लियो हजुर, बडा खुस भएको छु म। ममा मजू कका काकी फुपू बुवा सबैलाई दाजु आयो हमर अशोक दाजु हमर पान दुकानमा अहिले अति कैले उति कैले राजनीतिकै बात भी कदेले फिल्म लाइनके बात भी कदेले बहुत हम प्रसन्न छी भनेर यो म एउटा शिक्षाको रूपमा दिन्छु। अब अन्तिममा भन्नुहोस्, हजुरलाई मनपर्ने कलाकार चाहिँ को मन पराउनुहुन्छ?
मलाई एउटा कलाकारको रूपमा असाध्यै मनपर्ने कलाकार भनेको चाहिँ अहिलेको लेटेस्ट कलाकारहरूमा म सौगात मल्लको अभिनयबाट प्रभावित छु।
हजुर बस बस। र एकजना नायक र एकजना नायिकालाई मन पराउनु भयो भने?
नायक त सौगातै भइहाल्यो होइन, नायिकामा मलाई अहिले एकदमै मनपर्ने नायिका भनेको स्वस्तिमा खड्का।
हजुर हजुर, सुस्तीमा खड्का, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, बस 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 बस।
उसको त्यो फेसको त्यो मात्रै होइन, उसको फेसको एक्सप्रेसनहरू पनि नि एकदमै त्यो एउटा कलाकारमा हुनुपर्ने चिजहरू छ क्या।
धन्यवाद हजुर,
जय भोले, धन्यवाद।
जय भोले।
ल तपाईँलाई पनि धन्यवाद छ, साह्रै मिठो पान खुवाउनु भयो, अर्ग्यानिक पान खुवाउनु भयो र तपाईँले यहाँ तपाईँको कार्यक्रम मार्फत धेरै पुरानादेखि नयाँ कुराहरू समेत सेयर गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद है जोगिन्दर।
हजुर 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 हजुर। अन्तिममा फेरि जोगिन्दर एकचोटि बोले फेरि भन्छ हजुर जय भोले, जय भोले।
जय भोले, जय भोले, नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।